नमस्कार, यहाँहरूलाई स्वागत छ मेरो YouTube channel A Real Guide to English Grammar। तपाईहरू बस्ताकोटी सरसँग अंग्रेजी व्याकरण सिक्दै हुनुहुन्छ। आज दोस्रो दिन हामी वर्ड्सको बारेमा पढ्नेछौँ। योभन्दा अघिल्लो कक्षामा हामीले व्याकरणको चारवटा तह वर्ड्स, फ्रेज, क्लज, सेन्टेन्स पढेको थियौँ र आज हामी त्यसमध्ये पहिलो वर्ड्सको बारेमा अलिकति बढी जानकारी राख्छौँ। अब हेरौँ वर्ड्स के हो त? ग्रामरको पहिलो तह हो र यसबाट फ्रेज बन्छ, फ्रेजबाट क्लज, क्लजबाट वाक्य। अब पुरानो व्याकरणमा हामी यसलाई पार्ट्स अफ स्पिच भन्ने गर्थ्यौँ, पार्ट्स अफ स्पिच भन्ने गर्थ्यौँ, तर अहिले आधुनिक व्याकरणमा पार्ट्स अफ स्पिच भन्नुको साटो यसैलाई वर्ड क्लासेस भनिन्छ। यसमा अलिअलि भिन्नता छ, त्यो हामी बिस्तारै बुझ्छौँ। र वर्डलाई दुई भागमा विभाजन गरिएको छ, एउटा मेजर वर्ड क्लास, अर्को minor word class. Major word class अन्तर्गत नाउन, भर्ब, एडजेक्टिभ, एडभर्ब आउँछ, चारवटा नाउन, भर्ब, एडजेक्टिभ, एडभर्ब। यी चारवटालाई कन्टेन्ट वर्ड पनि भनिन्छ, लेक्सिकल वर्ड पनि भनिन्छ, किनभने मुख्य अर्थ, वाक्यको प्रमुख अर्थ यही चारवटा वर्डमा हुन्छ। र यसलाई हामीले ओपन क्लास भन्छौँ। किन ओपन क्लास भनिएको त भन्यो भने यसमा नयाँ नयाँ शब्दहरू प्रवेश गर्नको लागि ढोका ओपन हुन्छ, ढोका खुल्ला हुन्छ। जस्तै हेरौँ सेल्फी, यो नयाँ शब्द हो, अनि ब्लग, अनि भ्लग, अनि गुगलिङ आदि यी नयाँ शब्द भए। अब minor word class, minor word क्लासमा प्रोनाउन, डिटरमाइनर, कन्जक्सन, प्रिपोजिसन यी चारवटा राखिएको छ। र पुरानो व्याकरण अनुसार हामीले इन्टरजेक्सन भन्थ्यौँ, डिटरमाइनर भन्नुको साटो इन्टरजेक्सन भन्थ्यौँ डिटरमाइनरको ठाउँमा। अब इन्टरजेक्सनलाई चाहिँ अहिले हामीले छुट्टै राखेका छौँ, किन भन्यो भने यसको वाक्यमा, यस वाक्य निर्माणमा यसको मुख्य भूमिका हुँदैन। अब यी चारवटा शब्दलाई हामीले क्लोज क्लास भन्छौँ। कारण के भन्यो भने यसमा प्राय नयाँ शब्दहरू थपिँदैन, नयाँ शब्दको लागि ढोका बन्द गरिएको हुन्छ, त्यसकारण यसलाई क्लोज क्लास भनिएको। जस्तै आर्टिकलमा हेरौँ न, डिटरमाइनर अन्तर्गत पर्छ the, A, an, यो जहिले पनि त्यही हुन्छ, त्यहाँभन्दा बढी हुँदैन। वर्ड क्लासको उदाहरण हेरौँ। मेजर वर्ड क्लास अन्तर्गत नाउन, जस्तो बुक भनेको नाउन भयो, टिचर भनेको नाउन भयो, बोय भनेको नाउन भयो, गर्ल भनेको नाउन भयो। यसै गरी भर्बमा रन, स्टडी, हेल्प, गो, अनि एडजेक्टिभमा नाइस, ब्युटिफुल, ह्यान्डसम आदि भयो। अनि एडभर्बमा स्लोली, क्विकली यसै गरी आउँछ। र माइनर वर्ड क्लासमा जस्तो प्रोनाउनमा he, she, it, they, प्रिपोजिसनमा in, on, at आदि भयो। अनि कन्जक्सनमा एन्ड, बट, अर, when आदि भयो। अनि यसै गरी आउँछ अब डिटरमाइनरमा, जस्तो अघि भन्यो ए, एन्ड, the आदि भयो। अब हामी एकछिन अभ्यास गरौँ। चिनौँ हामीले यी तलका शब्द मेजर वर्ड क्लास अन्तर्गत पर्छन् कि माइनर वर्ड क्लास अन्तर्गत पर्छन्। जस्तो apple, quickly, because, they, teacher. गर्नुभयो तपाईँहरूले? चिन्नुभयो? अहिले त चिनिँदैन, अलि अप्ठ्यारै हुन्छ होला सायद। जस्तो एप्पल भनेको के हो त? नाउन। नाउन के हो? Major word class. Quickly adverb, यो पनि मेजर वर्ड क्लास। Because यो कन्जक्सन, यो सबअर्डिनेटिङ कन्जक्सन हो, यो minor word class. They pronoun, यो minor word class. Teacher noun, major word class. अब अर्को अभ्यास गरौँ। यी तलका शब्दलाई ओपन क्लास अन्तर्गत राख्ने कि क्लोज्ड क्लास? ओपन भनेको मेजर भयो, क्लोज भनेको माइनर भयो। जस्तो ब्लग, यो के हो? Noun, major word class. Happiness, यो के हो? एडजेक्टिभ हो। भनेपछि यो पनि ओपन क्लासमा आयो। जस्तो ब्लगलाई हामीले ओपन भन्यौँ, ह्याप्पिनेसलाई पनि ओपन भन्नु पर्यो। The article अथवा डिटरमाइनर यो क्लोज क्लासमा आउँछ। अन प्रिपोजिसन यो पनि क्लोज क्लास अन्तर्गत आउँछ। सेल्फी नाउन भयो, यो ओपन क्लास अन्तर्गत आउँछ। अब हामीले के पढ्यौँ त आज संक्षेपमा भन्ने हो भने जस्तो मेजर वर्ड क्लास अन्तर्गत चारवटा आउँछ, नाउन, भर्ब, एडजेक्टिभ, एडभर्ब। यी के हुन्? Open class. के कारणले ओपन भनिएको? नयाँ नयाँ शब्दहरू प्रवेश गर्नको लागि यहाँ ढोका खुला राखिएको हुन्छ। अब माइनर वर्ड क्लास अर्को प्रोनाउन, डिटरमाइनर, कन्जक्सन, प्रिपोजिसन, यसलाई हामीले के भन्छौँ? क्लोज्ड क्लास भन्छौँ। कारण के? नयाँ नयाँ शब्द प्रवेशको लागि यहाँ ढोका बन्द गरिएको हुन्छ। र इन्टरजेक्सनलाई हामीले छुट्टै गऱ्यौँ, छुट्टैमा राख्यौँ, किन? वाक्य निर्माणमा यसको भूमिका खास नहुने हुनाले। र हामीले यहाँ पुरानो व्याकरण अनुसार त सबै कुरो मिल्छ, उही इन्टरजेक्सनलाई हामीले छुट्टै राख्यौँ, त्यसको ठाउँमा हामीले डिटरमाइनर राख्यौँ, त्यति फरक हो। अब अर्को दिन हामी अर्को ग्रामेटिकल लेभल अन्तर्गत के आउँछ त? वर्ड पछि के आउँछ? फ्रेज। अब फ्रेजको बारेमा अलि गहिरो अध्ययन गर्छौँ, अलिकति बढी। त्यसपछि फ्रेजपछि के आउँछ हामी अनुमान गर्न सकिहाल्छौँ। के आउँछ? क्लज। क्लजपछि के आउँछ? सेन्टेन्स। अब यी चारवटा शब्दमा हामी घुमिफेरी ओहोर दोहोर आउने जाने क्रम हाम्रो चालु नै रहन्छ। र धन्यवाद, आजलाई यति मात्रै।